सम्बन्ध विच्छेद भनेको चाहिँ छँदै, डिभोर्स भनेको शब्द चाहिँ छँदै छैन, डिभोर्सै गर्नु हुँदैन भन्छ, आफूले चाहिँ दुई तिनवटा पुरी लाएर लिँदै हिँडिरहेछ। अर्को उहाँको एउटा नियत म भन्छु, जुन दिन कोटी होम जुन समाप्त भयो त्यो दिनको उहाँले त्यहाँ प्रयोग गरेको शब्दहरू तपाईँ सुन्न सक्नुहुन्छ?
समाप्त भएको दिन
धर्मगुरुले धर्म स्थलमा त्यस्तो शब्दहरू प्रयोग गरिन्छ कुनै हालतमा?
होइन, उहाँ त महाराज हो, जे भन्दा नै हुन्छ नि, भक्तजनहरूले पचाउँछन्।
महाराजले भन्यो भने धर्मगुरु हो भने धर्मगुरुले कस्तो शब्द हुन्छ? शिष्य भाष्ट हुन्छ नि त। यसो हेर्दाखेरि त मसल ट्याटु स्याटु लगाएको गुन्डा गर्दैहरूलाई यहाँ के विभिन्न के नारा त मुर्दाबाद भन्ने शब्द, पशुपति जस्तो ठाउँ मुर्दाबाद भन्ने शब्द प्रयोग गर्ने हो र? काम नलाग्ने अनि बेरोजगारी युवाहरूलाई त्यहाँ बटुले ल्याएर नारापछि लाउन लाग्छ। यही गतिविधिले हेर्दाखेरि उहाँ महाराज छैन, मैले अघि नै भने महा अपराधीको गुरु। रक्तपात हुन्छ, काटमार हुन्छ, यहाँ हामी त बङ्गलादेश बनाइदिन्छौँ रे। बङ्गलादेशमा के अरे त्यो आन्दोलन गरेर मान्छे मारेर कोही उँभो लागे, बङ्गलादेशको देश विकास भएको छ, बङ्गलादेशमा के परिवर्तन भएको छ? त्यहाँ त काटमार गरेर अरबौँको क्षति भएको छ, धेरै धनसनको क्षति भएको छ, अनि त्यस्तो बनाइदिनु यो धर्मगुरु हो र? उहाँ त अपराधी कुनै महाअपराधी हो, उहाँलाई त महाधर्मगुरु होइन, महाअपराधीको गुरु, अपराधीहरूको गुरु, महाअपराधीको गुरु भनेर चाहिँ उहाँलाई ट्याग दिन चाहिँ, किनभने उहाँ त्यो टाइपको देखिन्छ।
ट्याग दिनुपर्छ, महाअपराधीको ट्याग दिनुपर्छ
भोलि हामी आन्दोलन गर्छौँ, सबै आउनुहोस्, हामी यहाँ पुलिसलाई लखटौँ भन्छ, जनताहरू आउनुहोस्, मलाई चाहिँ समात्न खोज्यो, मेरो अपराधहरू लुकाइदिनुहोस् जनताहरू, मलाई गरेको यो अपराधीहरूलाई चाहिँ म पछिबाट लडिदिनुहोस्, पुलिसहरूलाई मारिदिनुहोस्, देशको राज्यका नियम कानुनहरू तोडिदिनुहोस् भनेर त्यसरी कुरा गर्ने हो त धर्मगुरुले। उहाँ त फेरि सेकुवा कनामा गएर पुरा सेकुवा पोल्दै स्वाकको बास्ना हर हर लिँदै मचा के अरे टिमुरको अचारमा चट्टको चोप्दै वा भन्दै चस्स आएर उहाँ नाचेर मस्ती गरेको देखिन्छ।
अचारसँग।
अनि त्यसपछि अनि त्यहाँ बङ्गुर सुँगुरदेखि लिएर त्यहाँ त उहाँ अब जेको पनि हुनसक्छ होइन, त्यो नाचेको पोले खाने नेपालको चलनमा अहिले चाहिँ धेरै बुङ्गुर नै छ।
त्यो बङ्गुरको पनि थियो कि फेरि
रवि लामिछाने गिरे मन्दिर हुँदाखेरि कुनै पनि धर्मावलम्बीहरूले विदेशबाट ल्याएर धर्मगुरु ल्याएर चाहिँ यो नेपाल देशमा धर्म प्रचार प्रसारण गराउन पाउँदैन, अभ्यास गराउन पाउँदैन र त्यहाँ सिकाउन पाउँदैन भन्ने त्यो 17वटा जिल्लामा चाहिँ त्यो पत्र के अरे पत्राचार प्रचार गरेको थियो।
पत्राचार गरिएको थियो,
तर पशुपतिमा गर्दै गर्दाखेरि कहाँ इङ्ल्यान्डबाट मान्छे ल्याएर आयो, इन्डियाबाट लिएर आयो, विभिन्न देशका मान्छेहरू ल्याएर त्यहाँ चाहिँ ऊ गरायो, त्यहाँ प्रशिक्षण गरायो।
इन्डियाबाट ल्याएर आयो।
त्यो त उल्लङ्घन भयो कि भएन? त्यो मान्नुपर्छ कि पर्दैन? के हिन्दू भनेको त सबै कुरा गर्न पाउँछ, छुट छ त? हजुर
पछिल्लो समय पशुपति स्थलमा चाहिँ कोटिहोम महायज्ञ समाप्त भइसकेको छ यति बेला।
हजुर
तर त्यसका मेन आयोजक जो विजय कृष्णमूर्ति महाराज भनिने व्यक्तिहरूको पछिल्लो समय काला करतुतहरूको पर्दाफास हुँदै आइरहेको छ।
हजुर।
ती व्यक्तिलाई तपाईँ कसरी चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा मैले राम्रोसँग चिनेको छैन, मलाई सामाजिक सञ्जालमा देखेको र सुनेको कुराहरू मात्र छ। अनि देखेको यसको विश्लेषण गर्ने हो भनेदेखि वा त्यो व्यक्ति धर्मगुरु मान्छे होइन, त्यो मान्छे भ्रष्टाचारी हो, त्यो मान्छे एउटा ठकेर हिँड्ने प्याटोको मान्छे जस्तो देखिन्छ।
सुनेको र देखेको आधारमा भन्नु के हुन्छ त्यो ठ्याक्कै भन्नुहोस्।
त्यो जुन प्रकारले जुन दियो पोस्टबाट पनि पोस्ट गर्नुभएको छ, उहाँको कर्तुतहरू त्यहाँबाट निस्किएको छ, त्यसपछि विभिन्न मिडियाहरूबाट उहाँको कर्तुतहरू आएको छ, र त्यसपछि कोटी होम सञ्चालन गर्नको निम्ति उहाँले गर्नुको जुन नेत भन्छ कि म मान्छेको नेत के छ भन्ने कुरामा भर पर्छ।
पक्कै पनि
उहाँले त्यहाँ धर्मावलम्बीहरूको जुन धर्मावलम्बी पूजा गर्ने पशुपतिनाथ जस्तो पवित्र ठाउँको जुन धर्मावलम्बीहरू जो एउटा के भन्छ एकदम सोचो छ नि त, धर्मावलम्बीहरू धर्म भनेपछि आफ्नो ध्यानै दिने भक्तजनहरू, ध्यानै दिने भक्तजनहरूको त्यहाँ दिमागको मेनिपुलेट गरेको छ।
भक्तजनहरू,
त्यो मेनिपुलेट गराएर लाखौँ करोडौँ उहाँले चाहिँ त्यो अनि भेटी अनि चाहिँ त्यहाँ चाहिँ असुलेर आफू खाने र आफ्नो आसेपासेले दिएर बाँड्ने कुराहरू जस्तो देखिन्छ। त्यही कारणले गर्दा जुन नियतबाट त्यो कोटी होम सञ्चालन गर्नुभयो, त्यो उद्देश्य जुन उद्देश्यले कोटी होम सञ्चालन गर्नुभयो त्यो उद्देश्य गलत छ र गलत भएको कारणले गर्दा यो कोटी होम चलाइरहेको बेलामा विभिन्न के चाहिँ अनि यो के भन्छ विवादहरू आएको पनि देखिन्छ। खास चाहिँ
तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय देख्नु भएको होला, उहाँ त एउटा बहुविवाह गरेको व्यक्ति, एउटा महाराज जस्तो व्यक्तिले सयौँ नारीहरूलाई अलपत्र पार्दै हिँड्छन् भने यस्ता व्यक्ति कसरी महाराज हुन पुग्छ?
उहाँले यो महाराज भन्ने शब्द कसले उपनाम दियो त थाहा भएन, त्यो उहाँको नागरिकतामा महाराज भनेर चाहिँ छ जस्तो मलाई लाग्दैन।
विजय भण्डारी उहाँको नाम त
विजय भनेर हो भने महाराज जसले थप्यो त्यो गलत हो, उहाँ महाराज पनि होइन।
होइन, उहाँको नाम त चार पाँचवटा छ नि, हेर्नुहोस् न।
अनि सुन्नुहोस् न, उहाँले राम्रो काम गर्ने व्यक्तिले एउटा मात्र नाम लेखिन्छ, एउटा नामले नाम भनिन्छ। यो नाम उपनाम भनेको जो गलत गर्ने मान्छेले गर्ने हो। यो जुन आपराधिक क्रियाकलाप गर्ने व्यक्तिले कसैले नचिनोस् भनेकोलाई आफूले नथाहा नपोस् भन्ने हिसाबले त्यो राखेको हो। जनतालाई झुकाउनु निम्ति, देशलाई झुकाउनु निम्ति, राज्यलाई झुकाउनु निम्ति गर्ने त्यो नाम दिएको नाम उपनामहरू हो। त्यही कारणले गर्दा उहाँको नियति ठिक देख्दिनँ, नियत ठिक नभएपछि उस भने त्यसपछि उहाँको कर्तव्यको हिसाबले तपाईँले एउटा कुरो गर्नुभयो, बहुविवाह गर्नुभयो। बहुविवाह चाहिँ मलाई थाहा भएन, तर दियो पोस्टबाट जुन पोस्ट गरेको कुराहरू छ नि, उहाँ आफ्नो श्रीमती र बच्चा एकातिर छोडेको छ, आफू एउटा फ्ल्याटमा लिएर एउटा अर्को केटीसँग नजायज सम्बन्ध राखेर बसिरहेको कुरो छ। अनि अर्को कुरो फेरि एउटा धर्म पुछारीहरूले अर्को कुरो उहाँहरूको धर्मशास्त्र अनुसार गर्ने कुरो चाहिँ के रहेछ भनेदेखि कृष्णले मासु नखाने भन्ने कुरो रहेछ। उहाँ त फेरि सेकुवा कर्नरमा गएर पुरा सेकुवा पोल्दै स्वाकको बास्ना हर हर लिँदै मचा के अरे टिमुरको अचारमा चट्टको चोप्दै वा भन्दै चस्स आएर उहाँ नाचेर मस्ती गरेको देखिन्छ।
अचारसँग त्यो बङ्गुरको पनि थियो कि फेरि?
त्यसपछि अनि त्यहाँ बङ्गुर सुँगुरदेखि लिएर त्यहाँ त उहाँ अब जेको पनि हुनसक्छ होइन। त्यो नानी सेको पोले खाने नेपालको चलनमा अहिले चाहिँ धेरै बुङ्गुर नै छ, बुङ्गुरै छ। तर बुङ्गुरको कुरो छोडिदिउँ न, त्यति बेला उहाँले मासै नखाने पनि मान्छे सेकुवा घरमा खाएर अनि भक्तजनको अगाडि मासु खानु हुँदैन, दुईवटा यो के अरे सम्बन्ध विच्छेद भनेको चाहिँ छँदै, डिभोर्स भनेको शब्द चाहिँ छँदै छैन, डिभोर्सै गर्नु हुँदैन भन्छ।
अझ भक्तजनहरूलाई मासु खानु हुँदैन भनेर प्रवचन दिन्छन्।
आफूले चाहिँ दुई तिनवटा पुरी लाएर लिँदै हिँडिरहेछ। अर्को उहाँको एउटा नियत म भन्छु, जुन दिन कोटिहोम जुन समाप्त भयो त्यो दिनको उहाँले त्यहाँ प्रयोग गरेको शब्दहरू तपाईँ सुन्न सक्नुहुन्छ?
समाप्त भएको दिन
धर्मगुरुले धर्म स्थलमा त्यस्तो शब्दहरू प्रयोग गरिन्छ कुनै हालतमा?
होइन, उहाँ त महाराज हो, जे भन्दा नै हुन्छ नि, भक्तजनहरूले पचाउँछन्।
महाराजले भन्यो भने धर्मगुरु हो भने धर्मगुरुले कस्तो शब्द भन्छ, शिष्य भाष्ट हुन्छ नि त, किनभने अरूलाई सिकाउने हो नि त। धर्मगुरु भनेको धर्म गरेर सिकाउने हो नि त।
उहाँले त सिकाउनु भयो त भक्तजनहरूलाई यस्ता शब्द बोल्नुपर्छ भनेर।
अनि त्यहाँ भक्त त्यही त, त्यही भएर त त्यति बेला त त्यहाँ त अलिकति यसो हेर्दाखेरि त मसल ट्याटु स्याटु लगाएको गुन्डा गर्नेहरूलाई त्यहाँ के विभिन्न के नारा त मुर्दाबाद भन्ने शब्द, पशुपति जस्तो ठाउँ मुर्दाबाद भन्ने शब्द प्रयोग गर्ने हो र?
त्यति मात्र हो र अब रक्तपात हुन्छ यहाँ।
त्यति मात्र होइन, रक्तपात हुन्छ, कार्बन हुन्छ, यहाँ हामी त बङ्गलादेश बनाइदिन्छौँ रे। बङ्गलादेशमा के अरे त्यो आन्दोलन गरेर मान्छे मारेर कोही उँभो लागे, बङ्गलादेशको देश विकास भएको छ, बङ्गलादेशमा के परिवर्तन भएको छ? त्यहाँ त कार्बन गरेर अरबौँको क्षति भएको छ, धेरै धनजनको क्षति भएको छ। अनि त्यस्तो बनाइदिनु यो धर्मगुरु हो र? बङ्गलादेश बनाउन चाहेर हुन्छ?
त्यो के हुन् त? अपराधिक हुन्। उसो भए विजय भन्डारी अपराधिक हुन्।
यो हिसाबले उहाँले जुन बौद्धिक हिसाबले, धार्मिक हिसाबले साथसाथै उहाँले गरेको क्रियाकलापहरू सुन्ने क्रियाकलाप उहाँ त अपराधी कुनै महाअपराधी हो। उहाँलाई त महाधर्मगुरु होइन, महाअपराधीको गुरु, अपराधीहरूको गुरु, महाअपराधीको गुरु भनेर चाहिँ उहाँलाई ट्याग दिन चाहिँ, किनभने उहाँ त्यो टाइपको देखिन्छ।
ट्याग दिनुपर्छ, महाअपराधीको ट्याग दिनुपर्छ।
भोलि हामी आन्दोलन गर्छौँ, सबै आउनुहोस्, हामी यहाँ पुलिसलाई लखटौँ भन्छ। पुलिसलाई लखाउनु पर्ने कुरो के छ र? राम्रोसँग पुलिस आउनुभयो, तपाईँ मेरो के कसुर छ, मैले के गल्ती गरेको छु हजुर, म त धर्मगुरु हो, मैले गरेको गल्ती हो भनेदेखि ठिकै छ नि त, म जान्छु भन्दा आफै जानुपर्ने ठाउँमा जनताहरू आउनुहोस्, मलाई चाहिँ समात्न खोज्यो, मेरो अपराधहरू लुकाइदिनुहोस् जनताहरू, मलाई गरेको यो अपराधीहरूलाई चाहिँ म पछिबाट लडिदिनुहोस्, पुलिसहरूलाई मारिदिनुहोस्, देशको राज्यका नियम कानुनहरू तोडिदिनुहोस् भनेर त्यसरी कुरा गर्ने हो त धर्मगुरुले। धर्मगुरु हो भनेदेखि हजुर मैले केही गल्ती गरेको हो र, मबाट केही गल्ती भएको छ भने म जुनैसुकै निकायमा म आउन तयार छु, तपाईँहरू किन आउनु, मलाई एक कल फोन गरेर म आइहाल्थेँ नि भन्ने कुरो गर्नु पर्थ्यो। तर त्यहाँ त आउनुहोस् भनेर चाहिँ त्यहाँ हुने नहुने आसेपासेका होला गुहार मागेको यो अनि काम नलाग्ने अनि बेरोजगारी युवाहरूलाई त्यहाँ बटुले ल्याएर नारापछि लाउन लाग्छ।
गुहार मागिएको छ, हेर्नुहोस् त।
यही गतिविधिले हेर्दाखेरि उहाँ महाराज छैन, मैले अघि नै भने महाअपराधीको गुरु, अपराधीको गुरु चाहिँ ऊ हो खास चाहिँ।
उसो भए विजय भन्डारीलाई त्यहाँ पुलिस प्रशासन सोधपुछको लागि गएको थियो, त्यो बेला चाहिँ गुहार माग्दाखेरि त्यहाँ जो विजय भन्डारीलाई बचाउन जाने युवाहरू सबै बेरोजगारी हुन्।
प्रायः जसो बेरोजगारी त्यो त मैले त जो बचाइरहेको ऊ गरिरहेको छ नि त, म नाम त नतोकौँ। जुन केटाहरू पक्रिएको पुलिसले पक्रेको पनि थियो, जुन केटाहरू त्यहाँ उब्रिरहेको थियो अनि त्यहाँ भाषण गरिरहेको थियो, सबै त त्यतिनीहरू त त्यो बेरोजगारी भएर पुरा खाना नपाएर जहाँ कहाँ खान पाउँछ त्यहाँ त पशुपतिमा पुरा के अरे भक्तजनको खाना छ नि त त्यहाँ खानपानको मात्र होइन, त्यहाँ त करोडौँको अरबौँको पैसाको दान उनीहरूले असुलिसक्यो नि त, त्यो त तपाईँ देख्नु भएको छ नि।
उसो भए त्यहाँ खानपानको राम्रै व्यवस्था थियो भनेर बुझौँ हामी। त्यति मात्र होइन, दिनमा दिनमा चाहिँ प्रवचन, बेलुका बेलुका डिजे डान्स पनि भन्ने कुराहरू आइरहेको थियो।
ल त्यति होइन, त्यो फ्ल्यासमै आइसकेको छ नि त।
पशुपतिमा भक्तजनहरूलाई दिनमा त कस्तो आनन्दले त्यो एउटा धर्मको सन्देश दिएर उनीहरूको चाहिँ बेलुका त कस्तो रहेछ त्यो चर्ती कला भन्छ नि त। अनि त्यो चर्ती कलाले त्यो देखिसक्यो नि त, त्यो पशुपति गर्ने ठाउँ होइन नि त।
चर्तीकाल।
अर्को एउटा कानुन पनि मिसिएको छ, तपाईँले एउटा कुरो थाहा छ कि छैन?
के कुरा?
रवि लामिछाने गिरे मन्दिर हुँदाखेरि कुनै पनि धर्मावलम्बीहरूले विदेशबाट ल्याएर धर्मगुरु ल्याएर चाहिँ यो नेपाल देशमा धर्म प्रचार प्रसारण गराउन पाउँदैन, अभ्यास गराउन पाउँदैन र त्यहाँ सिकाउन पाउँदैन भन्ने त्यो 17वटा जिल्लामा चाहिँ त्यो पत्र के अरे पत्राचार प्रचार गरेको थियो।
पत्राचार गरिएको थियो,
तर पशुपतिमा गर्दै गर्दाखेरि कहाँ इङ्ल्यान्डबाट मान्छे ल्याएर आयो, इन्डियाबाट लिएर आयो, विभिन्न देशका मान्छेहरू ल्याएर त्यहाँ चाहिँ गरायो, त्यहाँ प्रशिक्षण गरायो।
इन्डियाबाट ल्याएर आयो।
त्यो त उल्लङ्घन भयो कि भएन? त्यो मान्नुपर्छ कि पर्दैन? के हिन्दू भनेको त सबै कुरा गर्न पाउँछ, छुट छ त? के महाराजले गरेको त्यो के महाराजले त्यो विजय महाराजले जे गर्न पनि पाइन्छ त?
विजय।
अनि अर्को कुरो धार्मिक आस्थाको पनि कुरा तोडिएको छ। कसरी तोडिएको छ भनेदेखि चाहिँ हिन्दू संस्कार अनुसार साउन महिनामा कोटिहोम चलाउने नै हुने रहेछ। अनि त्यो कुरा चलाउनु नै उसको के के थियो, त्यहाँको चाहिँ धार्मिक आस्थामाथिको एउटा प्रहार चाहिँ त्यहीँ भइसकेको छ। यसै कारण त्यो व्यक्ति धार्मिक मान्छे चाहिँ म देख्दिनँ, धार्मिक मान्छे पनि होइन र त्यो व्यक्ति चाहिँ देशको एउटा कलङ्क हो जसले चाहिँ नराम्रा क्रियाकलापहरू गरेर मान्छेहरूलाई नियत गरेर उसले चाहिँ ठगी खाने धन्दा गर्ने टाइपको मान्छे हो जस्तो मलाई लागिरहेको छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यस्ता व्यक्तिहरूबाट कसरी बच्ने भक्तजनहरू?
म नेपालका सोझा साझा भक्तजनहरूलाई के भन्न चाहन्छु भने धर्म आस्था हामी सबैले मान्नुपर्छ र हामी मान्छौँ पनि, तर कुन कुरो ठिक हो कुन कुरो बेठिक हो त्यसको तपाईँ हामीले लेखाजोखा गर्नुपर्छ। किनभने हामीसँग एउटा सेन्स छ, हामी सेन्स गर्नु कुन मान्छेले के गर्न खोजिरहेको छ, कुन उद्देश्यको लागि हामीले हो धर्मको नाममा भन्दैमा तपाईँ हामी कहिले कहाँ कुद्ने कहिले कहाँ कुदेर त्यहाँ चाहिँ हो त्यहाँ लाखौँ पैसा चलाउने तपाईँ हामीहरूको इमोसनल ब्ल्याकमेलिङ गरेर जति पनि कुराहरू गराउन खोज्छ नि धर्मको कुरा, त्यस्ता कुराहरूदेखि होसियार हुनुहोस् भनेर म भन्न चाहन्छु। तपाईँले भोलि गएर दुःख पाउन सक्छ, तपाईँको जीवनमा समस्या आउन सक्छ। यस्ता धर्मगुरुहरूबाट तपाईँ चाहिँ जोगिनुहोस्, नेपाल जनताहरूले यस्ता धर्मगुरुहरूलाई समयमै चिनिराख्नुहोस् भनेर पनि म भन्न चाहन्छु। साथसाथै अर्को कुरो के हो भनेदेखि चाहिँ जति पनि यस्ता धर्मको नाममा व्यापार गर्ने जुन व्यापारीहरू छ नि, यस्ता व्यापारीहरू ठेकाना लाउनुपर्छ। यसका लागि देशका राज्यबाट चाहिँ कडाभन्दा कडा नियम कानुन ल्याउनुपर्छ र यस्ता नियम कानुन ल्याएर यस्ता व्यक्तिहरूलाई चाहिँ अनि कडाभन्दा कडा कारबाही गर्नु पनि पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। खासै
हस्, समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो मनमा लागेको कुराहरू विश्लेषण र यसरी अनि बोल्ने अवसर तपाईँको मिडिया र बाट दिनुभएको छ। हेरिरहनुभएका सबै दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार।